धादिङको सिद्धलेक गाउँपालिकाका अध्यक्ष परशुराम खतिवडा पुनः विवादमा तानिएका छन्। गाउँपालिकाको प्रशासनिक भवन निर्माणसँग जोडिएको जग्गा विवादलाई लिएर अध्यक्ष खतिवडाले आफ्नै निर्वाचनमा सहयोग गरेका व्यक्तिहरूमाथि प्रहरी प्रशासनको प्रयोग गरी झुठो मुद्दा लगाएको आरोप सार्वजनिक भएको छ। गाउँपालिकाको प्रशासनिक भवन निर्माणका क्रममा स्थानीय कुलप्रसाद भट्टको स्वामित्वमा रहेको करिब 4 आना नम्बरी जग्गा अतिक्रमण भएको विषय विवादित बनेको बताइएको छ। जग्गा धनी भट्टले लामो समयदेखि कानून अनुसार मुआब्जा माग गर्दै आएका भए पनि पालिकाले त्यसप्रति चासो नदिएको आरोप छ। यसै विषयमा गत 2082 फागुन 15 गते अध्यक्ष खतिवडा र जग्गाधनी पक्षबीच भनाभन भएको थियो। उक्त क्रममा अध्यक्षले अश्लील शब्द प्रयोग गर्दै गाली गरेको भिडियो समेत सार्वजनिक भएपछि स्थानीय स्तरमा आलोचना भएको थियो। त्यसपछि सो विवादलाई अन्यत्र मोड्न योजनाबद्ध रूपमा प्रहरीमा उजुरी दिन लगाइएको पीडित पक्षको दावी छ। पीडित पक्षका अनुसार वासुदेव सिलवाल, केशव पुलामी मगर तथा जग्गाधनी कुलप्रसाद भट्टलाई जिल्ला प्रहरी कार्यालय धादिङको चलानी नम्बर 2938 मार्फत अभद्र व्यवहार सम्बन्धी अनुसन्धानका लागि पक्राउ गरिएको थियो। उनीहरूलाई 2083 जेठ 6 गते पक्राउ गरी हिरासतमा राखिएको र जेठ 8 गते साधारण तारिखमा रिहा गरिएको बताइएको छ। उजुरीकर्ता भनिएका सुजन घलेसँग आफूहरूको कुनै व्यक्तिगत विवाद नरहेको दावी गर्दै पीडितहरूले अध्यक्ष खतिवडाले राजनीतिक पहुँचको दुरुपयोग गरी नक्कली घटना सिर्जना गरेको आरोप लगाएका छन्। बिना कसुर हिरासतमा राख्दा आफूहरू मानसिक र सामाजिक रूपमा पीडित बनेको भन्दै उनीहरूले कानुनी उपचारको तयारी भइरहेको बताएका छन्। पक्राउ परेका तिनैजना नेकपाका हुन्। उनीहरूले तत्कालीन स्थानीय निर्वाचनमा अध्यक्ष खतिवडालाई सहयोग गर्ने समूहसँग निकट मानिन्छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित खतिवडालाई त्यसबेला विभिन्न राजनीतिक शक्तिहरूको समर्थन प्राप्त भएको थियो, तर सत्तामा पुगेपछि आफ्नै समर्थक तथा अधिकार माग्ने स्थानीयमाथि दमन शैली अपनाइएको भन्दै गाउँपालिकाभित्र असन्तुष्टि बढ्दै गएको स्थानीयको भनाइ छ। अध्यक्ष खतिवडामाथि यसअघि पनि पत्रकार, कर्मचारी तथा सर्वसाधारणलाई धम्की दिने, कानुनी दबाव सिर्जना गर्ने तथा आलोचक विरुद्ध उजुरी हाल्ने गरेको आरोप लाग्दै आएको छ। केही समय अघि सार्वजनिक अर्को भिडियोमा उनले कर्मचारीहरूलाई गाला चड्काउने तथा झोला बोकाएर घर पठाइदिने जस्ता अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भएको थियो। त्यस्तै पत्रकारहरूमाथि समेत दबाव सिर्जना गरेको आरोप उनीमाथि लागेको छ। नेपाल पत्रकार महासंघ धादिङका अध्यक्ष सीताराम अधिकारी, पत्रकार केशव अधिकारी तथा अनिल नेपाली विरुद्ध प्रेस काउन्सिलमा उजुरी दर्ता गराइएको विषय समेत चर्चामा आएको थियो। स्थानीयवासीहरूले व्यक्तिको निजी सम्पत्ति संरक्षण गर्नुपर्ने स्थानीय सरकार नै उल्टै जग्गा अतिक्रमण, मुआवजा विवाद र प्रहरी दमनमा उत्रिएको आरोप लगाउँदै घटनाको निष्पक्ष छानबिन माग गरेका छन्।